दर्शक महानुभावहरू नमस्कार, सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। जसरी सूर्य चम्किन्छ त्यसरी यो भ्रष्टाचारहरूलाई पोली पोली निमत्यान्न पार्ने हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देशमा भित्र भएको भ्रष्टाचार, विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका हौँ। यो देशलाई कसरी सुशासनको बाटोमा लैजानुपर्छ भन्ने आजको मूल एजेन्डा बनेको छ। इन्दिरालाई हटाउन एमालेको जोडबल, तर सक्ला कि नसक्ला हेर्न भने बाँकी छ। इन्दिरा हटाउन काङ्ग्रेस एमालेको एजेन्डा नै भने रासपा यति बेला तर्सेको अवस्था। सरकार विरुद्ध 5 बुँदे माग सहित निजी विद्यालयद्वारा आन्दोलन घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल पुगे, रवि लामिछानेलाई भेट्न किन पुगे त यसबारेमा पनि आजको विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने रविलाई रिहा गर्न प्रचण्डको माग, 2 दिनभित्र रिहा नभए सडकबाटै आन्दोलनमा जाने विपक्षीहरूको एक बहुमत। र यसै गरी जीबी राईलाई किन नल्याएको भन्दै सरकारप्रति जनता पनि आक्रोशित। जनतासँगै विपक्षी दलहरूको यो अल्टिमेटम सरकारले नसुन्ने हो भने 2 दिनभित्र आन्दोलन घोषणा गर्ने तयारी। आजको समाचार निकै महत्त्वपूर्ण छ। आज कुन ठाउँमा के भइरहेको छ, आजको बाढी पहिरोले कहाँ कति क्षति गर्यो वा कसरी चलिरहेको छ, आजको सहकारी पीडितहरूले रकम पाए कि पाएनन्, कुन सहकारीको रकम कसरी डुबेको छ त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। लिपुलेखबारे भारतको प्रतिक्रिया, नेपालको दाबी ऐतिहासिक तथ्यमा आधारित छैन। भारतको परराष्ट्र मन्त्रालयले लिपुलेखबाट भारत चीन बीच हुने सीमावर्ती व्यापार पुनः सुरु गर्ने विषयमा नेपालले जनाएको धारणा आफ्नो आधिकारिक प्रक्रिया सार्वजनिक गरेको छ। भारतले परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालको बुधबार विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले नेपालको परराष्ट्र मन्त्रालयद्वारा भारत चीन बीच लिपुलेख मार्ग हुँदै हुने व्यापार पुनः सुरु गर्ने सम्बन्धमा उक्त गरिएको टिप्पणीलाई ध्यानमा दिएका छौँ। उनले यस विषयमा भारतको धारणा प्रष्ट पार्दै निरन्तर रहँदै आएको उल्लेख गरेका छन्। भारत र चीनबीच लिपुलेख मार्ग हुँदै सीमा व्यापार सन् 1974मा सुरु भएको थियो र दशकौंदेखि चल्दै आएको छ। यो व्यापार पछिल्लो वर्षहरूमा कोभिड र अन्य कारणले अवरुद्ध भएको थियो। दुवै पक्षका दलहरू सहमति भइसकेको छ भने इन्डिया चीन यति बेला सहमति भएर फेरि यति बेला काम गर्ने अगाडि बढाएको छ। नेपालले उठाउँदै आएको आफ्नो भूभागको दाबी भारतले अस्वीकार गरेको छ। जयसवालले भनेका छन्, भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य प्रमाण आधारित छैन। यस्ता एकतर्फी दाबी र कृत्रिम रूपमा भूभाग विस्तारको प्रयास अस्वीकार गरिनेछ। उनले नेपालसँग संवाद र कूटनीतिक बाटो मार्फत बाँकी सीमा विवाद समाधान गर्न भारत खुला रहेको पनि बताएका छन्। भारत नेपालसँग सीमा विवादको बाँकी प्रश्न संवाद र कूटनीतिक बाटोबाट समाधान गर्न तयार छ, विज्ञप्तिमा भनिएको छ। भारत र चीनले लिपुलेखबाट व्यापार सुरु गर्ने सहमति गरेको थिए र चीन परराष्ट्र मन्त्रालय वाङजीको भारत भ्रमणमा त्यही क्रममा यो सहमति भएपछि नेपालले उक्त भूमि नेपालकै भएको उल्लेख गर्दै भारत चीनको सहमतिबारे प्रतिक्रिया जनाएको थियो। लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायत नेपालको अभिन्न अङ्गमा रहेको भन्दै परराष्ट्र मन्त्रालयले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको थियो। मन्त्रालयले जारी गरेको 3 बुँदे विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानमा नेपालको आधारित नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिपुलेख र लिम्पियाधुरा कालापानी नेपालको भविपूर्ण भूभाग रहेको तथ्यमा राखिएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयले दोस्रो बुँदामा नेपालको अडान प्रष्ट पार्दै उक्त क्षेत्रमा सडक निर्माण र विस्तार गर्नुपर्ने, सीमा व्यापार जस्तो कुनै पनि क्रियाकलाप नगर्न आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार र सीमा पार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आरोप बेहोर्नु पर्ने बताएको छ भने उक्त क्षेत्रमा नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइएको बेहोरा जानकारी गराएको छ। त्यसैगरी नेपालमा कूटनीतिक माध्यमबाट उक्त मुद्दालाई यति बेला सुल्झाउनु पर्ने कुरा आएको छ, तर भारतले कुनै पनि हालतमा टेरेको छैन। भारतले किन टेरुस र कसरी टेरुस पनि यो हाम्रो देशका नेताहरूले गाँसबास, कपास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी त परेको कुरा हो। हाम्रो देशका नेताहरू पुर्खौंदेखि नेपाल बेच्दै आएका पुर्खाहरूलाई के थाहा आखिर यो के हो भन्ने कुरा। त्यसैले पनि हुन सक्छ यति बेला आफ्नो दादागिरी देखाइरहेको छ। भारतको दादागिरी कतिन्जेलसम्म हुने हो त्यो भने थाहा छैन, तर भारतकै दादागिरीका बीच यति बेला हल्लिएको यो नेपाललाई जसरी पनि दबाउन खोज्ने, दबाएर लैजानु पर्नेमा भारतको सोच र भारतको निष्पक्षता देखिएको छ। तर त्यसमा हाम्रो देशका नेताहरू एक शब्द पनि बोल्न सकिरहेको अवस्था छैन। भारतले यति दबाउँदा, यति कोसिस गर्दा पनि, यति तल पार्दा पनि हाम्रो देशका नेताहरू किन लिपि लगाइरहेका छन् त्यो भने यथार्थले पछि बताउला। तर यस्तो गर्नुमा किन भारतका नेताहरूप्रति नेपालका नेताहरू बोल्न नसकेको भन्ने विषयमा पनि निकै चासोका साथ हेरिएको छ। रविलाई भेट्न प्रचण्ड नखु कारागार पुगेका छन्। पूर्व राष्ट्रपति हुँदै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न अनखु कारागार पुगेका छन्। भिटामिन डी को कमीका कारण अस्वस्थ देखिएका रविलाई भेट्न भर्खर पुगेका रासपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राजनीतिक सदायता देखाएर रविलाई भेट्न प्रचण्ड कारागार पुगेका रासपाले आभार प्रकट गरेको बताएको छ। साझा र हेर्ने हो भने झाका अनुसार पार्टीको तर्फबाट आभार व्यक्त गर्न कार्यवाह सभापति डोलप्रसाद अर्याल लगायत नेताहरू पनि नखु कारागार पुगेका छन्। र यति बेला प्रचण्डले भेटेपछि किन भेटे भन्ने भन्दा पनि भेट्नु पनि नराम्रो कि भेट्नु राम्रो भन्ने कुरोमा पनि यति बेला निकै गम्भीरतापूर्वक टीका टिप्पणी हुन थालेको छ। तर यसरी जानुभन्दा पनि मिलेर जानुपर्ने, नयाँहरूलाई किन सपोर्ट नगरेको यो देशका नेताहरूले साँच्ची नै बेचेर खाएको प्रश्न देखिएको छ। यो देशलाई बेच्नेमा माओवादी भने खासै देखिँदैन, तर एमाले काङ्ग्रेसका नेताहरूले पुर्खौंदेखि बीपी कोइरालाको पालादेखि अहिलेसम्म नेपालका खोला नालाहरू बेचेको प्रश्न देखिन्छ। यसलाई नियन्त्रण गरेर, यसलाई समाधान गरेर यी भ्रष्टाचारीहरूलाई जेल कोच्न भन्दै आएका नयाँहरूलाई, नयाँ स्वतन्त्र पार्टी स्वतन्त्रहरूलाई यति बेला सरकारले आफ्नो कठघारमा ल्याएर भित्तामा पुर्याउने सम्मको काम गरिरहेको छ। राजनीतिको खाँबो आफूले छाडे गल्ला मूर्ख हुन सक्ने भन्दै प्रचण्डले किन यस्तो प्रतिक्रिया दिए त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीतिको खाँबो आफूले छाडे गर्ल्याम गुर्लुम भत्किनी हाल्छ कि जस्तो रायको बताएका छन्। बुधबार साहित्यकार बाबा बस्नेतको पनि लेखकमा यही भनेका छन्, यदि आफू यो राजनीति नेपाली राजनीतिमा नहुने हो भने पार घरको खाँबो गर्लाम गुर्लुम गए जस्तो जान सक्ने प्रचण्डको टिप्पणी छ। के यो देश प्रचण्ड नभई नचल्ला त? के यो देशलाई के प्रचण्डको मात्र के यो देश हो भन्ने कुरामा पनि यति बेला सामाजिक सञ्जालमा टिप्पणी आएका छन्। तर प्रचण्डले आफू यो राजनीतिको बलियो खाँबो भएको बताइरहेका छन्। जसपा नेपालद्वारा जनकपुर धाममा प्रधानमन्त्रीको पुतला दहन गरिएको छ। जनता समाजवादी पार्टी नेपालका जिल्ला तथा मधेस प्रदेशका पदाधिकारी एवं नेता तथा कार्यकर्ताले जनकपुर धाम क्रमशः तेस्रो दिन पनि सरकार विरुद्ध प्रदर्शन गर्नुका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छ। बुधबार जनकपुर धामको भानु चोकमा सडक अवरुद्ध गर्दै उनीहरूले ओली सरकार मुर्दाबाद, झुटो झुटो मुद्दा खारेज गर, गौर हत्याकाण्ड मुख्य योजनाकार प्रभु शाह लगायत कारवाही गर लगायतको नारा लगाएका छन्। जनता विरोधी भूमि अध्यादेशको पक्षमा जसपा नेपालले संसद समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएर फसाउन खोजेको जनता समाजवादी पार्टी नेपाल मधेस र प्रदेश संसदीय दलका प्रमुख सचेतक एवं मधेस प्रदेश सभा सदस्य राम आशिष यादवले बताएका छन्। उनले काङ्ग्रेस र एमाले मिलेर उपेन्द्र यादवलाई फसाउने षड्यन्त्र गरेको आरोप समेत लगाएका छन्। सरकारले उपेन्द्र यादव विरुद्धको मुर्भा फिर्ता नलिए अझ सशक्त आन्दोलनमा उत्रिने प्रमुख सचेतक यादवले चेतावनी समेत दिएका छन्। गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन न्यायाधीश दय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार परमादेश दिएको छ। 2063 चैत 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी केन्द्र बीच एकै ठाउँमा कार्यक्रम गर्ने विषयमा झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। सो घटनालाई यति बेला फेरि पुनः रूपमा कारवाही गर्नुपर्छ भन्दै यति बेला न्यायाधीशहरूले यस्तो निष्कर्ष निकालेका छन्। उनीहरूले को निष्कर्ष हेर्ने हो भने केही न केही यसमा गडबडी राजनीति मिसिएको भने सहजै देख्न सकिन्छ।
रासपा तह लगाउन इन्दिरामाथि निशाना, सत्ता र प्रतिपक्ष फेरि मैदानमा देखिएको छ। उपसभामुख हटाउने सत्तारूढ दलको प्रयासले मंगलबार एकाएक केन्द्रीय राजनीतिमा हलचल पैदा गरेको छ। मंगलबार सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले खाली पानामा हस्ताक्षर गर्न लगाएपछि दुवै दलका कतिपय सांसद समेत आश्चर्यमा परेका छन्। एमालेका प्राय सबै नेताहरूले खाली पानामै हस्ताक्षर गरे पनि काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश तथा शेखर कोइराला सहितका अन्य केही सांसदहरूले भने हस्ताक्षर गरेनन्। हस्ताक्षरको प्रमुख उद्देश्य सोमबार राति बालुवाटारमा बसेको दुई दलको बैठकमा उपसभामुख हटाउन गरेको छलफलको प्रयोजनकै लागि भन्नेको छ। तर पनि केही सांसदहरूले मंगलबार बिहान काङ्ग्रेस संसदीय दलको कार्यालयमा बोलाएको सत्तारूढ दलको बैठकको प्रयोजना के थियो भन्ने बारे जानकारी दिन चाहेनन्। सत्तारूढ दलका प्रमुख सचेतकले पनि उपसभामुख हटाउने बारे छलफल भएको र हस्ताक्षर प्रयोजना पनि सोको लागि भन्ने बारेमा खुलाएका छैनन्। तर मंगलबार नै सत्तारूढ दल सांसदहरूले गरेको हस्ताक्षर उपसभामुख हटाउनकै लागि भएको भन्ने खुल्यो। यसपछि विपक्षी दलहरूले समेत निष्कर्ष निकाले। मुख्यतः सत्ता पक्ष र संसदमा उपसभामुख इन्दिरा राणालाई पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव ल्याएर पदबाट हटाउन चाहिरहेको छ। उपसभामुख राणाले 2079 साल फागुन 22 गते चैत 3मा न्युयोर्कमा आयोजित एनजिओ डब्लुएसओमा 67 फोरममा सहभागिताका लागि आफूले 6 जना बोलाएकोमा अन्तर्वार्ता चाँडै मिलाइदिन भनेर दूतावासलाई पत्र लेखेकी थिइन्। त्यही विषयमाथि।